नमस्कार साथीहरू, आज 2081 वैशाख महिनाको 24 गते मे 6 तारिक बजार आज 15.62ले अर्थात् 0.79ले गिरावट भएको छ। 3 दिनदेखि भोलाटिलिटी सहित बजार गिरिराखेको छ। अब यो हुँदै गर्दाखेरि ज्यादा गिरावट हुने चान्सेस छ कि अथवा भनौँ यो सामान्य गिरावटमै टुङ्गेला कि भन्ने कुरा सबैभन्दा सुरुमा आउने सवालहरू हो। यसै सन्दर्भमा आजको गिरावटको प्रकृति र बजारमा हामीले यो गिरावटसँग डिल गर्ने सही तरिकाबारे आफ्नो तर्फबाट राय विचार राख्न यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको सामग्रीतिर। 1958मा रहेको छ इन्डेक्स। आज 2 अर्ब 89 करोडको कारोबार र 69 लाख किताको कारोबार भएको देखियो। 3 दिनको गिरावटको प्रकृति एकदम सेम छ। रिभर्सलको एटेम्प फेल खाइराखेको छ। बजार लोवर लो र लोवर हाई 11 बजेदेखि नै चलिराखेको छ। अब सेक्टर वाइज यदि तपाईँले हेर्नुहुन्छ भने आज डेभलपमेन्ट ब्याङ्कमा केही सुधार भयो, बजार 0.23ले बजार बढ्यो। त्योभन्दा अरू बाहेक अरू सबै सेक्टर रातो छ। फाइनेन्स 1.69को गिरावट, 1.81को गिरावट माइक्रोमा, 1.68को गिरावट अदर इन्डेक्समा अनि 1.08को गिरावट नन लाइफमा। यो आजको सबैभन्दा धेरै मेजर गिरावटहरू भयो। योभन्दा बाहेक अरू सेक्टर नेप्सेकै एभरेजमा झरिराखेको छ। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने बिएनएल, एमएचएनएल, सिवाइसिएल, डिएचपिएल र बिएचपिएल। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने पिएफएल, दुल्ती, पिपिएल, समाता, नाडेप। टर्नओभर धेरैमा सिएलआई, एनएफएस, पिएफएल, एचआरएल र जियुएफएल रहेको छ। आज सिएलआईको लाभांश घोषणा भएको थियो। त्यसपछि फेरि बिमा प्राधिकरणको अर्को नोटिस आयो कि यो नियमसँग छैन भनेर यो विवाद चलिराखेको छ। केही निर्णय बिमा प्राधिकरणले लिएला, त्यो अब हामीले वेटिङ गर्न पर्ने भयो। अन्तरिम लाभांश भनेर घोषणा गरेको छ। अब चित्तबुद्धो स्पष्टीकरण भयो भने अब अलो गर्ला, नत्र नियमसँग छैन भनेर न्युजहरू चाहिँ आइराखेको छ होइन। 31 अर्ब 5 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। 48 अर्बको यो ट्रान्जेक्सन रहेको छ। 310वटा स्क्रिप्ट्सको चाहिँ कारोबार भएको देख्न सकिन्छ। यो आजको बजारको मोटामोटी इन्फर्मेसन भयो। अब हामीले नेप्सेको टेक्निकल एनालिसिस यदि गर्नुहुन्छ भने नेप्सेमा अहिले हामीले देखिराखेको दृश्य भनेको 3 दिन भयो गिरावट भएको एकदम भोलाटिलिटी सहित। यो भोलाटिलिटी सहित भनेको चाहिँ लगभग 1 दिन, 2, 3, 4, 5, 6, 7, 8, 8-10 दिन लगाएर झरेको बढेको बजार चाहिँ सस्टेन भएको बजार 3 दिनमै आज घटेको छ। योभन्दा अगाडि यो इन्डेक्स चाहिँ 21 अप्रिलमा थियो, त्यसपछि 3 दिनमै यो चाहिँ यहाँ आइपुग्यो। यो एटिआर इन्डिकेटरले पनि यस्ता किसिमका घटनाक्रमहरूलाई चाहिँ प्रतिनिधित्व गरिराखेको हुन्छ। एभरेज ट्रु रेन्जले यो 29 अप्रिलको दिनदेखि बजारमा भोलाटिलिटी अलिकति वृद्धि हुँदै गएको छ। क्यान्डल हेर्नुहुन्छ भने अब तिनवटा लगातार रेड क्यान्डल बन्यो। भोल्युम गिरावट भइराखेकै छ। यसमा भोल्युम ड्राइअपको लेभलमा आइसकेको छ। यो एउटा बजारको सकारात्मक पाटो चाहिँ यो रहेको छ, किनकि हिजो रिभर्सल हुँदाखेरि जुन लेभलमा भोल्युम थियो त्यही हामीले वाच गर्नुपर्ने हुन्छ। झन्डै झन्डै ड्राइअपको लेभलमा चाहिँ पुग्न लागेको छ। यो कुरा चाहिँ एभरेज 20 दिनको एभरेज प्राइस हेर्दा पनि हुन्छ भोल्युममा होइन। हामी अहिले एभरेजभन्दा ठ्याक्क बिलोमा आइपुगेका छौँ। अब हामीले यदि अक्टोबर महिनातिरको यदि भोल्युम ड्राइअपलाई यदि नोटिस गर्ने हो भने 1800को एरियातिर भने चाहिँ अराउन्ड यो एरिया चाहिँ भोल्युम ड्राइअपको लेभल हुन्छ। यो एरिया चाहिँ भोल्युम ड्राइअप भन्नुपर्ने हुन्छ, किनभने गिरावट हुँदै जाँदाखेरि कहाँबाट रिभर्सल हुन्छ भन्नको लागि एउटा सजिलो सूत्र भनेको चाहिँ भोल्युम ड्राइअपको लेभलमा पुगेपछि रिभर्सल हुन सक्ने सम्भावना हुन्छ होइन। त्यसको लागि यदि गिरावट कन्टिन्यू हुने हो भने भोल्युम चाहिँ एकदम ऱ्यापिडली ड्राइअप हुन जरुरी छ गिरावट पछिको रिभर्सलको लागि। अहिले हामीले वाच गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण एरियाहरू कहाँबाट चाहिँ हाम्रो बुलिसको शक्ति मापनमा हाम्रो एरिया सहयोगी हुन्छ भन्दा एउटा त यही एरिया भयो।
आज जहाँबाट क्लोजिङ भएको छ त्यही एरिया महत्त्वपूर्ण सपोर्टको रूपमा रहेको छ। योभन्दा अगाडि 3 मार्चमा पनि यहाँ रिभर्सल भएको थियो। योभन्दा अगाडि इतिहासका विभिन्न पोइन्टहरूमा पनि रिभर्सलको अनि डिसिजन मेकरहरूको एउटा टर्निङ पोइन्टको रूपमा चाहिँ यो एरिया रहँदै आएको हामी अब्जर्भ गर्न सक्छौँ है। अनि बजारको अर्को चुनौती भनेको सर्ट टर्ममा त बजार डिस्ट्रिब्युसनमै छ, यसमा बजार लोवर लो र लोवर हाईको श्रृङ्खला छ। एउटा हामीले करिडोर हामीले वाच गर्नुपर्ने हुन्छ होइन। यो एरिया झन्डै एक मिनट, यो एरिया चाहिँ डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको एउटा एरिया भयो अहिले। यो एरिया यदि यो एरिया तोडेर तल गयो भने चाहिँ डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भ्यालिड भएको ठहरिन्छ। यसले चाहिँ एट्र्याक्ट गर्न सक्ने पोइन्ट भनेको चाहिँ झन्डै झन्डै यो एरिया हुनसक्छ। अब यो सपोर्टमा बजारले केही बाइङ प्रेसर दिएर बजारले यो ट्रेन्ड लाइनको ब्रेकआउट गरेपछि यो इन्भ्यालिड भएको ठहरिन्छ। त्यही भएर यो इन्भ्यालिड नभएसम्म चाहिँ बजारको प्रेसर तलतिर ज्यादा पर्न सक्ने चान्सेस हुन्छ। यो लगानीकर्ताले गरिराखेको कुरा हो। यसमा टेक्निकलको के हो भन्दाखेरि जस्तै lower low, lower high, lower low, lower high बन्यो भन्नुको अर्थ त सेलरहरूको रेट सस्तो हुँदैछ भन्ने हो नि त। अब यो लोवर लोको श्रृङ्खला टुट्यो भन्नलाई कमसेकम अघिल्लो रेसिस्टेन्स चाहिँ ब्रेक हुन जरुरी हुने भयो। बजारमा आरएसआईको यदि हेर्नुहुन्छ भने अहिलेको अवस्था 37को एरिया ओभरसल्टको नजिक छ। एमएसिडीमा आउने जुन बाईको एटेम्प्टहरू त्यति धेरै सहज तरिकाले भ्यालिड भइराखेको छैन भने सेलको एटेम्प्टहरू चाहिँ सजिलै भ्यालिड भइराखेको हामी देख्न सक्छौँ। जस्तै यहाँबाट एउटा बाईको एटेम्प्ट गर्यो, तर त्यो चाहिँ अलिकति नेगेटिभ एरियाको भएको हुनाले सजिलै इनभ्यालिडको दिशामा गएको देख्न सकिन्छ। अब यहाँबाट हुने वृद्धिले अघिल्लो रेसिस्टेन्स ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा हामीले हेर्नुपर्छ। बजार ओभरसोल्डबाट बजार धेरै घटेपछि केही न केही त बढी नै हाल्छ। त्यति बेला चाहिँ हामी 2021को एरियालाई अलिकति राम्रोसँग वाच गर्ने छौँ, किनकि त्यो सर्लक्क माथितिर ब्रेक हुनासाथ बजारले एउटा मिड लाइनभन्दा माथि सस्टेन गरेको ठहरिन्छ। त्यही भएर माथितिर यदि बजारले 2021को सजिलै ब्रेक यदि गर्यो भने हामीले हाम्रो 2200को हाम्रो एउटा रेसिस्टेन्सको एरियालाई वाच गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्म कि त सर्ट टर्मको प्लान गर्ने कि त लङ टर्मको प्लान गर्ने हो। त्यो मिड टर्मको चाहिँ प्लान गरेर अहिले बजारमा काम छैन। कि त सर्ट टर्मले जित्छ कि त लङ टर्मले जित्छ। यो चाहिँ स्ट्राटेजिकल कुरा भयो। अब मन्थली टाइम फ्रेम हेर्नुहुन्छ भने बाइङ र सेलिङमा रिस्क रिवार्ड रेसियोसँग हामीले चल्ने हो। अहिले मे महिनाको क्यान्डल नेगेटिभ नै बनेको छ। डोजी क्यान्डल फर्मेसन भएको थियो योभन्दा अगाडि। मन्थली टाइम फ्रेममा एमएसिडीले धेरै भयो बाई सिग्नल जेनेरेट गरेको, अनि त्यसपछि आरएसआईले पनि ओभरसोल्ड जोनलाई पार गरेको। रिस्क रिवार्ड रेसियोसँग चल्ने हो भने बाइङमा ज्यादा रिवार्ड र सेलिङमा ज्यादा रिस्क लङ टर्मको हिसाबले देख्न सकिन्छ। सर्ट टर्ममा चाहिँ अब डिस्ट्रिब्युसन नै चलिराखेको, बजारमा सपोर्ट तोडिन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। त्यो सर्ट टर्मको कुरा भयो है। अब अहिले बजारलाई प्रभावित पार्ने कुराहरू खासै छैन होइन। बजारमा सबै कुराहरू अहिले नर्मलै चलिरहेछ। एक्चुअली सेयर संसारको यो ब्रोकरको डाटा पनि हेरौँ। ठुला ब्रोकरहरूबाट बाइङ सेलिङ ज्यादा के भइराखेको छ। 58 नम्बर ब्रोकरबाट आज सबैभन्दा धेरै कारोबार भएको छ, जहाँ सेलिङ थोरै छ, बाइङ ज्यादा छ। 34 नम्बरबाट सेलिङ ज्यादा छ, 45 नम्बरबाट सेलिङ नै ज्यादा छ, 38 नम्बरबाट सेलिङ ज्यादा छ र 42 नम्बरबाट चाहिँ बाइङ ज्यादा छ। यसरी ती पाँचवटा टप ब्रोकरबाट तिनवटामा चाहिँ बाइङ ज्यादा देखियो भने दुईवटा के अरे तिनवटाबाट सेलिङ ज्यादा देखियो भने दुईवटाबाट बाइङ ज्यादा देख्न सकिन्छ। यो अहिलेको ठुला लगानीकर्ताहरूको चोइस भयो। अब बजारलाई प्रभावित पार्ने अरू न्युजहरू त्यस्तो छैन होइन। अहिले अब मौद्रिक नीतिको समीक्षा हामी वेटिङ गरिरहेछौँ। त्यसमा दुईटा कुराहरू हामीले वाच गर्नुपर्ने हो।
एउटा 15 र 20 करोडको क्याप जुन संस्थागत लगानीकर्तालाई लगाएको छ 20 करोडको क्याप, त्यो एउटा कुनै परिवर्तन हुन्छ कि हुँदैन, त्यसले बजार प्रभावित पार्न सक्छ। अनि अर्को रिस्क वेटेज एसेट जुन अहिले 125 छ, त्यो कम हुन्छ कि हुँदैन भन्ने कुरा। यो दुईटा कुरा यदि मौद्रिक नीतिको समीक्षाले केही परिवर्तन गर्यो भने, सकारात्मक परिवर्तन गर्यो भने बजार माथि जाला, नकारात्मक परिवर्तन यदि गर्यो भने चाहिँ अब नकारात्मक परिवर्तन त यो त्यति गर्ने ठाउँ छैन, बरु ग्रेजुअल्ली लिमिट चाहिँ बढाइ नै राखेको छ। यो पटक मैले देखेको सम्भावना भनेको चाहिँ ब्याङ्कमा भएको पैसा र सेयर बजार बिचमा भएको रिस्क रिवार्ड रेसियोलाई चाहिँ तालमेल राष्ट्र ब्याङ्कले गराउने गरी नै नीति आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसले चाहिँ अर्थतन्त्र, सेयर बजार र कमर्सियल ब्याङ्क यी तिनवटा बिचमा चाहिँ विन विन विनको रिलेसनसिप चाहिँ ल्याउँछ भन्ने मेरो बुझाइरहेको छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।